नेपाली कंग्रेस क्षेत्र नम्बर 4 का क्षेत्रीय सभापति एवं वृन्दावन नापाका प्रथम मेयर श्री रामसिंह राई यादवजीको नेतृत्वमा वृन्दावन नगरपालिका वार्ड नम्बर 3 पिपरा ब्रह्मबाबा निरको खेतहरू पुरै जलमग्न भएर डुबान भएको छ। तपाईहरू भिडियोमा हेर्न सक्नुहुन्छ, पुरै खेतहरू डुबेको छ, पानी नै पानीले भरिएको छ र त्यो पानीहरू निकासको लागि हाम्रो पूर्व मेयर रामसिंह राई यादवज्यू आफ्नो प्रयासमा यो पानीहरू निकाल्न आउनुभएको छ र जेसिबी लिएर उहाँ कुलोहरू सफाई गराउन लाग्नु भएको छ। र अब चाहिँ त्यहाँको किसानहरू एकदम खुसी भएका छन् र मेयर साहबलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ उहाँहरू। र अब उताको पानीहरू पुरै निकास भएपछि कम्तीमा 100 बिघाको हाराहारीमा जग्गाहरू पुरै डुबानमा छ, खेतहरू 100 बिघा जति खेतहरू पुरै डुबानमा छ, पुरै जलमग्न छ। तपाईहरू भिडियोमा हेर्न सक्नुहुन्छ, पुरै खेतहरू डुबानमा छ, पुरै किसानहरू चिन्तित छ। सालभरिको उब्जाएर खाने धान हाम्रो जीवनको एकदम बहुमूल्य चिज। हेर्नुहोस् तपाईहरू भिडियोमा, यो खेती नभएपछि हामी के खाने, एकदम चिन्तित हुनुहुन्थ्यो किसानहरू। त्यसको पीडाले गर्दा मेयर साहब आफ्नो नेतृत्वमा जेसिबी लिएर गएर त्यो कुलोहरू पुरै सफा गर्न लगाउनु भएको छ र कुलो सफा भएपछि त्यहाँको पानीहरू मजाले निस्किँदैछ। अब त्यो क्षेत्र डुबानबाट वञ्चित हुनेछ। अब त्यताको धानहरू एकदम राम्रोसँग फसल हुनेछ र किसानहरू एकदम हर्षित भएको छ, खुसी भएको छ र मेयर साहबलाई धेरै धेरै धन्यवाद पनि दिन चाहनुहुन्छ किसानहरू। र मेयर साहबको प्रयासमा यो खेतको पानीहरू निकास भइरहेको छ र कुलोहरू सफा भइरहेको छ। सफा भएपछि किसानहरू एकदम हर्षित भएका छन् र मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ। धन्यवाद।